सम्पूर्ण दर्शकहरूलाई जय मसीह तथा नमस्कार। आज म एउटा यस्तो इन्ट्रेस्टिङ विषय लिएर आएको छु। तपाईँले यो फोटोमा देखिराख्नु भएको छ, उहाँ पास्टर हरि तामाङ हुनुहुन्छ। अलिकति छोटो परिचय उहाँले दिनुहुन्छ।
यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार पनि। परमेश्वरलाई धन्यवाद होस्। विशेष गरी गएको 1.5 वर्षदेखि हामीले कृषिलाई टेवा पुग्ने खालको मेसिनको आविष्कार गर्ने अभियान चलायौँ। एउटा आविष्कारै भनौँ, संसारमा त धेरै कुराको आविष्कार भयो। नेपालमा इन्क्युबेटर बनाउनलाई अभिप्रेरणा चाहिँ हामीले पहिले चाइनाको इन्क्युबेटर ल्याएर प्रयोग गऱ्यौँ। त्यो इन्क्युबेटरले हाम्रो अन्डाहरूलाई बडो तापक्रम बढी भएर फ्राई भएपछि हामीसँग रहेका मित्रहरू, हामी नेपाली साथीहरू, साथै हाम्रो टेक्निसियन साथी हुनुहुन्छ बाहिरको मलेसियाको, चाइनिज मलेसियन, अनि उहाँ हामी मिलेर अब हामी यो पाराले गऱ्यौँ भने हामी डुब्छौँ, अब हामीले आफै केही विचार पुर्याएर बरु सृजनशील तरिकाले काम गर्नुपर्छ भन्ने अभियान चलाउँदै जाँदा अहिले इन्क्युबेटर बनाउने कुरामा हामी सफल भयौँ। अहिले हामीसँग 200, 500, 1000, 1400 वाला इन्क्युबेटरहरू छ। जसले जसले जे जे जुन जुन माग गर्छ त्यो हामी बनाएर पठाउँछौँ एकदम सहुलियत रूपमा। इन्डियाबाट बनेर आउने प्राइसको 3 गुणा सस्तो हामीले बनाएका छौँ भने अब इन्क्युबेटर मात्रै नभएर त्यही मेसिनलाई ड्रायर बनाउन सक्छौँ। 50+ डिग्रीमा कुनै पनि खाद्यान्नहरू ड्राई गर्न मिल्छ, जस्तै च्याउ, स्याउ, अदुवा, अलैँची, साथसाथै अब यो ड्राई फ्रुट, ड्राई मिटहरू बनाउन मिल्ने ड्रायर र -10तिर पुर्याएर त्यसलाई फ्रिज जस्तै फ्रोजन मेसिन कुलिङ सिस्टममा राख्ने पनि हामी विचार गर्दैछौँ। किनभने एउटा कुराको आविष्कारले अब धेरै कुराहरूको विचार बढाउनु भएको छ र यसो गर्दै गर्दा अन्ततोगत्वा हामीले सेवकाई नै छोडेर यहाँ होइन, म केही घन्टाहरू यहाँ हेर्छु, केही व्यक्तित्वहरू यहाँ हुनुहुन्छ।
हजुर, यो व्यवसाय गर्दा गर्दा हजुरको सेवाकाईको बारेमा अलिकति भनिदिनुहोस् न, कसरी?
परमेश्वरले विगत 18-19 वर्षदेखि नै मलाई सेवामा बोलाउनु भयो।
हजुर
म 15 वर्षको उमेरमा मैले प्रभु येशूलाई विश्वास गरेँ। धरानको घोपा क्याम्प थियो मेरो लागि अन्तिम हस्पिटल। 2052 सालमा म बुद्धिस्ट घरानाबाट आएको, तर पनि प्रभुले मृत्युको मुखमा पुगेर मलाई उहाँले बोलावट दिनुभयो। मेरो बाबाको इच्छाअनुसार म लामा भएर, पुरोहित भएर आफ्नो जातित्वको नेतृत्व गर्नुपर्ने थियो। मेरो बुवाको नाम रामबहादुर तामाङ भने मेरो हरिबहादुर। अहिले परमेश्वरले हामीलाई नाम पनि परिवर्तन दियो। मेरो बाबा पास्टर सेवकाई गर्नुहुन्छ। अहिले उहाँभन्दा अग्रज पास्टरले उहाँलाई पास्टर हबकुक भनेर चिन्नुहुन्छ भने मलाई अभिषेक पछाडि ज्याकोब भन्ने नाम दिएको हो।
हजुर
यो आफैले लिएको पनि होइन। परमेश्वरले जीवनमा हाम्रो ठुलो बदलाव दिनुभएको कारणले गर्दा हामी चौथो पुस्ता नै प्रभुमा आयौँ। पहिलो पुस्ता बितेर जानुभयो। मेरो हजुरबा 94 वर्षमा गएको फेब्रुअरीमा प्रभुमा उठ्नुभयो भने हजुरआमा 4 वर्ष अगाडि नै उठिसक्नुभयो। अहिले हामी मेरो बाबा, म र मेरो नेक्स्ट पिँढीहरू प्रभुमा छौँ। म सेवामै छु, मेरो बुवा पनि, अनि मेरो नानीहरूलाई पनि सेवामै डोर्याउने मेरो अभियान छ। मेरो भाइ बहिनीहरू पनि विभिन्न ठाउँमा सेवामै हुनुहुन्छ। अब सेवाको विषयमा भन्नुपर्दा परमेश्वरले हामीलाई चर्च प्लान्टिङको अभियान दिनुभएको कारणले गर्दा शिक्षा दिने, ट्रेनिङ दिने अनि लिडर्सहरूलाई निर्माण गरेर स्थानीय ठाउँमा गएर चर्च स्थापित गर्ने अभिप्रेरणा दिँदै विगत लामो समयदेखि म विभिन्न सङ्घ संस्थाहरूसँग रहेर पनि काम गरेँ। उदाहरणको लागि एकदमै ठुलो संस्था एएमआई मिसनमा लामो समय रहेँ, डाक्टर वाङसँग सिकेँ। त्यही शिक्षा म अहिले पनि विभिन्न ठाउँमा सिकाउँछु। अहिले म भोलिन्टियर जस्तो पनि भए पनि बेला बेलामा एएमआईको सेवाहरूमा सरिक हुन्छु। अनि डाक्टर वाङको अभिप्रेरणा चाहिँ यो थियो कि जुनैसुकै भूमिमा गए पनि प्रभुको वचन सिकाउनको लागि मैले तिमीहरूलाई सिकाएको, राम्रोसँग वचन सिकेर संसारलाई सुसज्जित गराउने अभियान उहाँको अभिप्रेरणा हो वास्तवमा। अनि त्यसपछि एएमआईमा 10 वर्ष सेवा गरिसकेपछि पछि बाहिर रहेर पनि अब ट्रेनिङ चलाउने भनेर प्रभुसँग प्रार्थना गर्दै गर्दा 3वटा सेसन 12-12 जनाको सेसन यहाँ ग्रेजुएट भयो। त्यसपछि एउटा घटना पनि घट्यो। यो 3 वर्ष गएको 3 वर्ष अगाडि 14 जना नानीहरूलाई 9 दिन सेल्टर यहाँ दिँदा विभिन्न घटना परिघटना घट्यो। त्यतातिर म त्यो गहिरो जान चाहन्न, तर परमेश्वरले अहिले माथि उच्चमा भन्दा पनि सर्वोच्चमै केस पुर्याउनु भए पनि सर्वोच्चको परमेश्वरले सर्वोच्चबाटै हामीलाई असल न्याय दिनुहुन्छ। यो विषयमा ढुक्क छु। मैले यतातिर गहिरिन चाहेन, किनभने परमेश्वर घटना परिघटनाबाट भएर जाँदा पनि दर्शन चाहिँ हामीले गुमाएका छैनौँ।
हुन्छ
जहाँ दर्शन छैन त्यहाँ मानिस भाँडिन्छ, तर परमेश्वर दर्शन भएको ठाउँमा कष्टको बाटो भएर जाँदा पनि मानिसहरूले डोर्याउँदै हुनुहुन्छ। अनि यो अभियान दिनुभयो, यो अभियान किन आयो भन्ने प्रश्न तपाईँ गर्नुहुन्छ यदि भने चाहिँ अब सेवा गर्दा गर्दा नेपाली मण्डली आफै समृद्धि हुनुपर्छ, आफै खुट्टामा उभिएर अरूलाई सिकाउनुपर्छ कि हामी अरूतिर ताकेर सेवा गर्ने होइन।
हो
अबको दिन मलाई डाक्टर उहाँले कोरियामा हुँदाखेरि भन्नुभएको एउटै कुरा थियो, सधैँ म नेपालमा दुध खुवाएर सेवा गर्न सक्दिनँ। मलाई त्यो पनि एउटा अभिप्रेरणा हो। म अब सङ्घर्षशील यात्रा गर्छु, दुध खान चाहिँ मैले छोड्नुपर्छ र मात्रै मैले अरूलाई दुध खानुहुन्न है भन्नुपर्छ, हिब्रूको पुस्तकले भने जस्तै।
पास्टरीय सेवा र हजुरको यो अहिले गर्दै रहनुभएको व्यवसायलाई पुरा समय दिन भ्याउनुहुन्छ?
मैले यो व्यवसायलाई वास्तवमै भने फुल समय दिन्न। म पास्टर सेवकाईमा टिचिङ र प्रिचिङमै हुन्छु, तर मसँग 80 जना साथीहरू हुनुहुन्छ।
हजुर,
यी अहिले प्रभुले विभिन्न राष्ट्रबाट यहाँ टेक्निसियनको रूपमा पठाउनु, कोही इन्जिनियर हुनुहुन्छ, नेसनल साइन्टिस्ट साथीहरू हुनुहुन्छ। कृषि मन्त्रालयसँग गएर कुरा गरेको छु, किनभने हामीलाई सहायता गर्नुपर्दैन, हाम्रो प्रडक्ट अनुदानमा किनेर कृषकहरूलाई दिए पनि पुग्छ। हामी समृद्धि भएर करोडपति अर्बपति हुनु भन्दा पनि हरेक मानिसहरू समृद्धि हुन्। हाम्रो मानिसहरू सेवाकाई गर्दा गर्दै झोला बोकेर विदेशी बाध्य नहोस् भन्ने पनि हाम्रो अभियान हो।
हुन्छ। यो भन्दै गर्दाखेरि जस्तै गाउँ गाउँमा रहेका होइन, विकट ठाउँमा रिमोट एरियामा रहेका अगुवा पास्टरहरू जसले चाहिँ जसको आम्दानी स्रोत छैन, उहाँहरू सेवकाई गर्दै हुनुहुन्छ हो, उहाँहरूलाई हजुरको यो अभियान अनुसार जुन आर्थिक सङ्घर्ष गर्दा गर्दै पनि सेवाकाई गर्न सकिन्छ भन्ने तरिकाले शिक्षा दिनुपर्दा तपाईँको विचारले के भन्नुहुन्छ?
विशेष गरी यो सहीको प्रश्नको लागि धेरै धन्यवाद। यसकै लागि नै हाम्रो अभियान हो। पहिले त हामी आफै पनि बाँच्नु पऱ्यो, बाँच र बच अभियान हो। अहिले कतिचोटि मान्छेले विकल्पै नभएपछि सेवाकाई प्याक गरेर विदेशी बाध्य नहोस्, सेवाकाई गर्दा गर्दै पनि सानो थोरै समय छुट्याएर यो औद्योगिक क्षेत्रलाई पनि दियो भने, एकजना व्यक्तिलाई काम लगाएर आफूले ओभरसियर मात्रै गऱ्यो भने दुई चारवटा मेसिन यदि चलाइयो भने 2-4 लाख महिनामा कमाउन राम्रोसँग सकिन्छ। धेरै खर्च पनि छैन मेसिन किन्नुलाई। 30,000देखि 1.5 लाखसम्ममा हामीले 200देखि 1500 ह्याचुनेसम्म मेसिन बनाएका छौँ, ताकि इन्डियाबाट किन्नु पर्छ त्यही मेसिनलाई 3.5 लाख पर्छ, हामी निकालिदिन्छौँ 1,30,000देखि 40सम्ममा।
ठिक छ। ठ्याक्क अब कसैले जुन यो भिडियो हेर्दा हेर्दै पनि यही ह्याचरीकै एउटा कन्सेप्ट बनायो भनेदेखि जुन तपाईँको धेरै ठुलो प्लानिङमा नजाउँ होइन, एउटा 500 चल्ला प्रोडक्ट गर्ने ह्याचरीलाई एउटा किसानले मेसिन किनेर ह्याचरी चल्ला निकालेर त्यो चल्लालाई फेरि नबेच्ने, आफ्नै फर्ममा पाल्नलाई उसले सुरुमा कति लगानीको योजना बनायो भने सफल हुन्छ 500 चल्लाको लागि?
500 चल्लाको लागि तपाईँले अन्डाबाटै बच्चा काट्ने हो भने चाहिँ 500लाई तपाईँले 10,000 अन्डा पर्छ। अहिले हामी त्यसै गरी किन्छौँ, 20को दरले 10,000 पर्छ।
हजुर।
त्यो ह्याच भइसकेपछि त्यो आफ्नै फिल्डमा जान्छ। तपाईँले दानाको यसरी हिसाब गर्न सकिन्छ। सानो कुखुराले सानो हुन्जेल 20देखि 30 ग्राम खान्छ, ठुलो भइसक्यो ठुलो कुखुराले चाहिँ 120 ग्राम खान्छ। त्यो चाहिँ त्यो हिसाब हामीले गर्न निकाल्नै पर्ने हुन्छ। कति पालेको पाल तपाईँ 2 लाखले सुरुवात गर्नुभयो भने सुरुमा 2 लाख पनि पर्दैन, 80,000 प्लस 10,000 गर्दा 90,000।
भनेपछि तपाईँको दुई
त्यहाँबाट रोलिङ हुँदै गएपछि अनि बच्चा त आफैसँग हुन्छ, दानालाई त तपाईँले एकैचोटि धेरै पर्दैन, एक एक बोरा गरेर ल्याउने, बढ्दै जान्छ, बेच्दा पनि त नहुने होइन, त्यहीँबाट रोलिङ गर्न सक्छ।
पर्दैन।
तपाईँले 1 लाख प्लसले सुरुवात गर्नुभयो भने चाहिँ 1,10,000-20,000 एकैचोटि मान्छेले धेरै लगानी गरेर डुब्नु हुँदैन भन्ने पनि सिद्धान्त हो। थोरै लगानी गरेर त्यहीँबाट नै उत्पादन हुँदै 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 गयो भने चाहिँ आफूलाई अनुभव पनि हुन्छ, अरूलाई पनि सेयर हुन्छ, डुब्दैन पनि।
हजुर हजुर
त्यो भन्ने सल्लाह तपाईँले 1 लाख प्लसमा खर्च जुटाउन सक्नुहुन्छ। र अर्को मेरो सल्लाह, अहिले गाउँ गाउँमा कृषिको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि, धार्मिक कुराको लागि, पानीको लागि सरकारले धेरै बजेटहरू छुट्याएको छ। केही मित्रहरूले यहाँबाट मेसिन लगेर 70% सरकारबाट त्यो लिई पनि सकेको छ, अनुदान त्यो ऋण पनि होइन, अनुदान भनिन्छ जसलाई, त्यो फिर्तै नगर्ने गरी सरकारले कृषिलाई सहायता गरेछ।
हजुर।
कतिजनालाई यो विषय थाहा पनि छैन। यसको लागि सानो एउटा दर्ता चाहिँ गर्नु पनि पर्ने हुन्छ। उदाहरणको लागि सानो कृषि फार्म जस्तो दर्ता गऱ्यो भने सरकारले पनि यो विषयलाई एकदम चासो लिइरहेको अवस्था छ, मैले बुझेसम्म।
हस्।
ह्याच गर्दै गरेको सबै अन्डाहरू चाहिँ लोकल प्रजातिका हुन्, जस्तै हाँस, कुखुरा, टर्की, बट्टाई सबै लोकल प्रजातिको। बरु कुखुराभित्र पनि धेरै प्रजाति छन्, ती सबै छैन, सबै लोकल हो।
भने यहाँ ब्रोइलर कुनै पनि छैन, विकासी होइन, सबै लोकल भनौँ।
त्यही भएर हाम्रो यहाँ केमिकल रहित वर्ल्ड एक दिन हुनुपर्छ भन्ने मासुजन्य कुरामा पनि हाम्रो अभियान हो। हामीले ठुलो सरकारबाट लिएको छैन, तरै पनि
धन्यवाद छ सर, हजुरले यो जुन अभियान गर्नुभएको छ हामी तपाईँलाई सफलताको शुभकामना गर्छौँ। यो भिडियो हेर्दा हेर्दै कसैले तपाईँलाई सम्पर्क गर्न खोजेमा स्क्रिनमा नम्बर दिँदा हुन्छ नि?
एक्ज्याक्टली त्यसको लागि केही दुविधा छैन, स्वागत छ। अरूलाई पनि उत्साह दिन चाहन्छौँ।
हामी सेवकाई गर्ने व्यक्तिहरू चाहिँ असल कृषक हौँ, असल बिजनेसम्यान हौँ, असल शिक्षक हौँ, असल प्रचारक हौँ। हरेक क्षेत्रमा हामी असल भयौँ भने राजनीतिज्ञ पनि असल चाहिन्छ। अन्तमा गएर मैले यहाँ जोड दिँदै गर्दा नेपालमा दुईवटा काम प्रभुले गर्दै हुनुहुन्छ। एउटा आत्मिकी रूपमा जागृति गर्दै हुनुहुन्छ भने आर्थिक रूपमा पनि प्रभुले हामीलाई एउटा परिवर्तन अथवा रूपान्तरको एउटा अभियान दिँदै हुनुहुन्छ। यो सानो अभियान हो। हामीले अभियान सुरुवात गर्न अगाडि धेरै अनुभव र धेरै इन्भेस्टिगेसनमा धेरै समय बितायौँ। अहिलेसम्ममा तपाईँको 0देखि 1मा मात्रै आएको छ। अब 1देखि 2, 2देखि 4 होइन, हाम्रो दर्शन चाहिँ 1देखि अर्को 0 अर्को 0 थपिँदै भोलिको दिनमा अगाडि बढोस् भन्ने हाम्रो पनि इच्छा छ।
हस्, धन्यवाद।
Thank you very much. God bless you.
हुन्छ, केही समय हामी उहाँको यो ह्याचरीको फर्ममा यो मेसिनहरू हेर्नेछौँ र के छ स्थिति हामी बुझ्दैछौँ।
विशेष गरी हाम्रो सृष्टिकर्ता परमेश्वर महान हुनुहुन्छ। उहाँले वचनमा बोल्नुभएको छ, भन्नुभएको छ, तिमीहरू मेरो सहकर्मीहरू हौ। परमेश्वरले वचन बोल्दा स्वर्ग पृथ्वी सबै कुराको सृष्टि भयो। आज उहाँले बनाउनु भएको थोकहरूबाट चाहिँ, सृष्टि गर्नुभएको थोकहरूबाट मोडिफाई गरेर कुनै कुराको नयाँ कुराको प्रविधिको आविष्कार गर्ने अधिकार प्रभुले हामीलाई दिनुभएको छ। जसको कारणले गर्दा विगत दशौँ वर्षदेखि मैले घोषणा गरेँ, बाइबल अनुसार नेपाल एक दिन आविष्कार गर्दै समृद्धि हुनुपर्छ। विशेष गरी नेपाल कृषि प्रधान देश भएको कारणले गर्दा अहिले पनि 70% मानिसहरू कृषिमा निर्भर छन्। कृषिलाई प्रवर्धन गर्ने प्रकारको यो मेसिन हो। विशेष गरी अहिले हामीले इन्क्युबेटर, यो अन्डाबाट चल्ला निकाल्ने मेसिन 90+% हामी सफल भयौँ। गएको 1.5 वर्षदेखि निरन्तर हामी यसमा लागि पऱ्यौँ र अहिले हामीले 4वटा ठाउँमा यो मेसिनहरू दिइ पनि सकेको छौँ। उहाँले किनेर लानुभएको छ। सरकारले पनि अहिले 70% अनुदान दिन्छ कृषि औजारहरूको लागि। उदाहरणको लागि नेपालगञ्ज, कोहलपुर, सोलुखुम्बु, धादिङमा हामीले पठाइसकेको अवस्था
यो मेसिनहरू आफै बनाउनुहुन्छ हजुर?
अहिले हेर्दै हुनुहुन्छ। यो एउटा कम्प्युटर कन्ट्रोलर, इन्क्युबेटर कन्ट्रोलर चाहिँ अहिले हामीले बाहिरबाट चाइनाबाट मगाउँछौँ यो दुईवटा। रेस्ट चाहिँ नेपालमै बनेका सबै र मटेरियल्सहरू, विशेष गरी यो काठहरूलाई प्रयोग गरेर बनाएका छौँ। अनि यो एउटा कपबोर्ड जस्तो, एउटा दराज जस्तो बक्स हो, तर यसको दुईवटा भाग छ, माथि ह्याचरी, तल ट्युटिङ हुने इन्क्युबेटर। यो 1000 क्षमता हो। कुखुराको अन्डा यसले 1000 एकैचोटिमा ट्युट गर्छ भने बट्टाइको अन्डा 5000 ट्युट गर्छ। एक महिनामा बट्टाइ दुईचोटि ट्युट हुन्छ, 14 14 दुना 28।
यो बक्समा 1000 अन्डा,
यो बक्समा 1000 अन्डा जान्छ।
अनि त्यो चाहिँ कति दिनमा चल्ला प्रोडक्सन हुन्छ?
कुखुराको 21 दिनमा निस्किन्छ, बट्टाइको 17 दिनमा निस्किन्छ।
हजुर।
बट्टाइको अन्डाहरू छन् यहाँ 27 दिनमा निस्किन्छ। ए 17 दिनमा बट्टाइको, कुखुराको 21 दिनमा, टर्कीको 28 दिनमा, अनि हाँसको पनि 28 दिनमा निस्किन्छ। अनि सिस्टम छ यहाँ, हिटिङ सिस्टम, फ्यान छ, तल आर्द्रता दिने यो बाष्पीकरण छ भने यता ट्युटिङ गर्ने यो चाहिँ यसले साइरन देखाएको चाहिँ यो कम भयो भनेर हो।
ए हुन्छ, लगाइदिनु। माथि चाहिँ चल्ला छ है।
माथि चल्ला यहाँबाट ह्याच भइरहेको अवस्था छ।
ठिक छ, ठिक छ,
धेरै थोरै जसरी अन्डाको सङ्ख्या अनुसारको चल्लाहरू छ।
हजुर।
हामी थोरै पनि ह्याच गरिदिन्छौँ, अरूको पनि आफ्नो पनि।
यो मेसिन हजुरहरूले बनाउँदाखेरि नि यसको लगानी कति पर्न जान्छ? यदि अहिले
हेलो, यो मेसिन बनाउँदाखेरि लगभग लगभग हामीले 1.10 जति आफ्नै लागेको छ। अनि हामीले अरूलाई दिँदाखेरि 1.20मा दिन्छौँ, 10,000 जति प्रफिट गरेर।
1,20,000,
हजुर,
1,20,000 भन्नुभयो होइन यो एउटा मेसिन?
यो पर्ने 1,20,000 हो।
हजुर।
तर यसले राम्रो कमाइ गर्यो भने बट्टाइको चाहिँ एक ह्याच गर्यो भने चाहिँ एक महिनामै 60,000को भाडाकै एक हुन्छ। अर्काको ल्याएर ह्याच रेट लियो भने मात्रै पनि 60,000 आउँछ यसको। 10,000 ह्याच हुन्छ, 10,000 इन्टु 6 गऱ्यो भने 60,000 मासिक यसले ह्याच रेट ल्याउँछ। अन्डा चाहिँ हुनु पऱ्यो बट्टाइको। अनि आफ्नो चाहिँ बट्टाइको अन्डा फुल 2 ह्याच गरेर बेच्यो भने 2 लाखसम्म बच्छ। म आफैले पनि अहिलेसम्म फुल ह्याच गर्न सकेन, किनभने बट्टाइको अन्डै नपाइरहेको अवस्था। त्यसै कारण मैले कोही एकजना मित्रलाई 10,000 बट्टाइ तपाईँले पाल्नुभयो भने मलाई अन्डा दिनुहोस्, प्रशस्त ह्याच गर्दै म मार्केटमा पुर्याउँछु भनेको छु।
ए
अनि हामी त्यो अभियानमा पनि छौँ। अहिले हामीले मोडिफाई गरेको छौँ। यो 500 वाला यो हो।
यो चाहिँ 500 वाला?
यसलाई हामीले 80,000 रेट राखेको, तर अहिले मोडिफाई गर्दाखेरि लगभग 90,000 पर्ला जस्तो छ, किनभने हामी स्टिल राख्दैछौँ यो भित्र पनि सबै।
हजुर हजुर।
अनि सिस्टमहरू यही नै हो।
यसरी नै चल्छ। यो ह्याचरीभित्र हो भने यो मुनि अलिक राम्रो सफा भएको हुन्छ। यो मुनि चाहिँ सेटिङ हुन्छ। 528 अन्डा यहाँ हुन्छन्। अनि त्यो 3 दिन यहाँ रेस्ट गरेर निस्किन्छ। फ्यान सिस्टम छ, यहाँ आर्द्रताको चाहिँ राख्नुपर्ने हुन्छ। यो एउटा अभियान हो। परमेश्वरले हामीलाई यो अभियान दिनुको एउटै कारण चाहिँ नेपाल कृषि प्रधान देश हो। नेपालमा कहाँ खर्च गरौँ भनेर सरकार पनि आतुर छ, तर सही प्रकारले मेसिनहरूको आविष्कार गऱ्यौँ भने यो चाहिँ इन्क्युबेटर हरेक अन्डा ह्याच हुन्छ। गभर्मेन्ट का मानिसहरूले, जूका डक्टरहरूले हामीलाई गोही र सर्प पनि ह्याच गरेर टेस्ट गरौँ पनि भनिरहेका छन्। अन्डा जन्ने चाहिँ जे पनि यहाँ ह्याच हुन्छ।
भनेपछि यो अन्डा हजुरहरूले कहाँबाट ल्याउनुहुन्छ कि आफै उत्पादन गर्नुहुन्छ?
अहिले केही अन्डाहरू आफै उत्पादन गरेछौँ, केही किनेर ल्याउँछौँ।
कुखुराको चाहिँ? हजुर।
टर्कीको अलिक महँगो पर्छ, 150-200 नै तिरेर ल्याउँछौँ। बट्टाको 8 रुपियाँ गोटा होलसेल, अनि कुखुराको 20 रुपियाँ गोटा ल्याउँछौँ। अनि ह्याच गरेर हामी सहुलियतमै वितरण पनि गर्छौँ। अनि अरू मेसिनहरू पनि छ हामीसँग।
यो जुन मिसिन बनाउनु भएको छ नि हजुरहरूले, सरकारबाट केही अनुदान पाउनु भएको छ?
अहिलेसम्म हामीले मेसिनको लागि पाएका छैनौँ, तर अब हामी जाने योजनामा छौँ।
हजुर, छैन अहिलेसम्म?
अहिलेसम्म हामीले गोदावरीमा फुल खेतीको लागि थोरै 5 लाख बराबरको अनुदान घोषणा चाहिँ भएको छ, पाउन बाँकी छ।
हजुर। ए हजुर
अब हामीले त्यो बाटो अनुभव भइसकेपछि अरूलाई पनि गर्नको लागि उत्साह दिँदैछौँ।
हजुर हजुर।
कृषिमा सरकारले पनि लगानी गर्छ, साथसाथै अब हामीले एउटा अभियान चलायौँ भने यो गाउँ, सहर, हिमाल, पहाड, तराई जहीँ पनि चल्छ यो मेसिन। बाहिरको तापक्रम जति भए पनि भित्र 38 डिग्री रहनुपर्छ।
भनेपछि हजुर,
अनि यो एउटा अभियान हो।
यसले अनि बिजुली कति खपत गर्छ यसले महिनामा?
यो महिनाको जाडो महिनामा 3000, गर्मी महिनामा त्यस्तै 1800, 2000, होइन पैसा जम्मा त्यति
युनिट? ए जम्मा त्यति भनेपछि 3000 युनिट भनेपछि 300 युनिट, 3000 भनेपछि 300 युनिट भनौँ न, होइन?
300 युनिट त्यस्तै त्यस्तै होला।
300
300 3000 यसले जाडोमा चाहिँ बत्ती बल्नुपर्छ।
जाडो। अँ,
गर्मीमा चाहिँ अहिले बदलेको छैन नि त सबै बत्ती, त्यसै कारणले गर्दा तात्तिन्छ नि त।
ठिक छ ठिक छ।
अनि विद्युत पनि त्यति धेरै खपत चाहिँ हुँदैन।
अन्त कता छ अब?
अन्त ऊ त्यहाँ बनिरहेको छ त्यो 14 ट्युब हुन्छ, यो बनिसकेको यहाँ अहिले यो बाहिर पठाउने योजना हो।
यो बन्द गरेको मिसिन होइन यो? अहिले हजुरले यहाँ काम गरिराख्नु भएको इन्जिनियर चाहिँ कहाँदेखि?
उहाँ हाम्रो सर हुनुहुन्छ, मिसनरी नै सर हुनुहुन्छ।
यस।
उहाँ खासमा भन्ने नै मलेसियाबाट रिटायर पछाडि नेपालको सेवकहरूलाई कसरी सहायता गरौँ भन्ने अभियानमा आउँदाखेरि हामी सँगसँगै एउटा अभियान तयार गरेको।
ए यस, एकदम सही। ल,
परमेश्वर भलो हुनुहुन्छ। यो ट्युब भएपछि यहाँ चाहिँ आएर यहाँ हुन्छ यसरी
अँ,
पक्ष जस्तो हो। अनि नै हुन्छ।
यहाँ सङ्गति गर्नुहुन्छ होइन?
हजुर, आराधना सेवा, अरू सेवाहरू अनि क्लासहरू हुँदा क्लास पनि यिनै गर्छौँ।
हजुर हजुर हजुर। हाम्रो यो चर्चको नाम के हो?
अहिले चाहिँ बिकेजिएमडीको जेरुसलेम मण्डली।
जेरुसलेम मण्डली।
परमेश्वरले हामीलाई भूकम्प पछाडि यो ठाउँ यसरी रहन दिनुभयो। अब परमेश्वरले केही कुराहरू अब के भन्छ परिवर्तनका कुराहरू पनि दिनुहुन्छ।
एकदम गुड, एकदम सही छ।
5 5 4 9 अनि यता 7। यो पनि सानोवाला मेसिन हो। यो लगभग 200 ह्याच गर्ने ह्याचरी चाहिँ यो मुनि नै रोलिङ गर्ने सिस्टमबाट आउँछ। यो बन्दैछ अहिले। हजार हजारवाला दुईवटा अस्ति भर्खरै 12,000को तयारी भएको छ उदयपुरमा।
कुन ठाउँमा रोप्नु भएको छ यो?
यो गएको 2 वर्ष अगाडि रोपेको सानो सिनकोली तेजपत्ता।
के को यो ऊ होइन, सिनकौली त्यसपत्ता। यो चाहिँ एभोकाडो।
अनि यो चाहिँ एपोगाडो हो।
यस।
यो 4 वर्ष पछाडि फल्छ भने 2 वर्षमा यत्रो भयो, 2 वर्ष माथि नै पुग्छ होला सायद। भन्छ पाउलेनिया। पाउलेनिया जहाज बनाउन प्रयोग गर्ने रुख हो यो।
ए हो त।
हाम्रो गोदावरीमा भएको फार्ममा चाहिँ यसको सिडहरू छ क्या, 7,000 चाहिँ रोप्न तयारी भइरहेछ। अब असार लागेपछि यो गाउँमैबाट ल्याएको उदयपुरबाट। अनि उदयपुरमा भएको जग्गा चाहिँ पुरै अहिले फेरि बिरुवै बिरुवा छ पाउलेनिया। यो चाहिँ यो जहाज बनाउन प्रयोग हुने रुख हो। यो किन रोपेको यहाँ? यो यहाँ आउने दर्शक व्यक्तित्वहरूलाई बताइदिनु। माथि फार्ममा चाहिँ उत्पादन भइरहेछ गोदावरीमा। र हामी रुख हुने ठाउँमा रुख रोप्छौँ, पशुपन्छी हुने ठाउँमा पशुपन्छी, जे जे जग्गा हुन्छ त्यो गर्नुपर्छ अबको पिँढीले भन्ने अभियान हो।
ल।
यो।
यदि देशलाई समृद्धितर्फ लाने हो भने यस्ता विचारहरूलाई हामीले प्रोत्साहन गर्नुपर्ने हुन्छ र उहाँ जस्तो एउटा पाष्टरिय सेवकाई पनि गर्दै, मण्डलीमा सेवकाई पनि गर्दै र आर्थिक अभियानमा, आत्मिक अभियान सँगसँगै आर्थिक अभियानमा पनि एउटा उत्कृष्ट पाइला चाल्दै जुन एउटा मेसिनहरूको आविष्कार गरेर उहाँले जुन आर्थिक अभियान चलाउनु भएको छ, उहाँका यी विचारहरूलाई हामीले समर्थन गर्दै उत्साह दिनुपर्छ र हामीले पनि यो मेसिनहरू लगेर हामीले पनि आफ्नो एउटा सानोतिनो व्यवसाय चलाउन सक्छौँ र घर परिवारलाई काम दिन सक्छौँ। यसको लागि धेरै लगानी पनि नलाग्ने रहेछ। थोरै लगानीमा हामीले उचित आम्दानीको लागि हामीले यो व्यवसाय सञ्चालन गर्न सक्नेछौँ। यसको लागि अघि नै मैले स्क्रिनमा नम्बर दिइसकेको छु। उहाँलाई सिधै कन्ट्याक्ट गरेर उहाँ मार्फत चाहिँ हामीले यो मेसिनहरू मगाउन सक्छौँ, उहाँले आविष्कार गरेका मेसिनहरू, र जसबाट हामीले साना घरेलु उद्योग सञ्चालन गर्न सक्छौँ। हामीले थाहा पाइसकेका छौँ, नेपालमा अहिले कृषि उद्योगको लागि सरकारले पनि राम्रो तरिकाले हामीलाई सहयोग गर्छ। केही हद हामीले लगानी, केही पर्सेन्ट हामीले लगानी गर्नुपर्छ र केही पर्सेन्ट सरकारले लगानी गर्न सक्छ र जसको कारणले चाहिँ वैदेशिक रोजगार जस्ता यो विभिन्न विकट कामहरू वैदेशिक रोजगारमा जानुपर्ने अवस्था सिर्जना हुँदैन र स्वदेशमै हामीले आत्मनिर्भर भएर उचित आम्दानीको साथ हामीले काम गर्न सक्छौँ। धन्यवाद छ यो भिडियो हेरिदिनु भएकोमा। फेरि अर्को श्रृङ्खलामा यस्तै उत्कृष्ट विचार, महान विचारहरूलाई, अभियानहरूलाई सम्मान गर्दै हामी फेरि अर्को श्रृङ्खलामा आउनेछौँ। यहाँ सबैलाई जय मसीह, नमस्कार, धन्यवाद।